राष्ट्रिय गौरवको योजनाका रूपमा रहेको गिरिजाप्रसाद कोइराला क्रिकेट मैदानमा यो वर्ष कुनै काम भएन। क्रिकेटका लागि अत्यावश्यक बनिसकेको मूलपानी क्रिकेट रङ्गशालामा पनि कागजपत्रका लागि 50,000 खर्च भयो, तर भौतिक काम भएन। सरकारले देशभरका 82वटा पूर्वाधारका लागि बजेट विनियोजन गरेको भए पनि 3वटा पूर्वाधारको मात्रै काम भए। बाँकी सबै बजेट फ्रिज भएपछि सरकारमाथि खर्च नगर्ने तर लोकप्रियताका लागि मात्रै बजेट विनियोजन गर्ने प्रवृत्ति रहेको आरोप लागेको छ।
हाम्रो 77वटा जिल्ला मध्येमा एक एकवटा जिल्लामा पनि कमसेकम बहुउद्देश्य कभर्ड हल होस् भनेर चाहिँ 85 ठाउँमा हामीले बजेट राखेका थियौँ। तर दुःखको कुरा हाम्रो यो जेएनजी आन्दोलन भइसकेपछि हाम्रा ती सबै बजेटहरू चाहिँ स्थगित भए। कुनै राजनीतिक पार्टीले कुनै जिल्लामा लिएर जाने गरेर राखेका बजेट थिएनन्। त्यही जिल्लाका त्यहीँका भाइ बहिनीलाई स्कुल तहदेखि नै स्कुलमा खेल्न पाउने खेलकुद स्कुलमा खेल्न पाउनुहुन्थ्यो, होइन कमसेकम त्यहाँबाट अलिकति 1-2 किलोमिटर टाढा कुनै ठाउँ हुन्थ्यो भने ती कभर्ड हलहरू चाहिँ हामीले बनाउन चाहिँ 85वटा कभर्ड हल बनाउन हामीले बजेट राखेका थियौँ। हामीसँग संरचना नभइसकेपछि स्थानीय तहका खेलाडीहरूले पनि खेल्न पाउने अवस्था रहेन। तर गत वर्षको बजेट कार्यान्वयन भइदिएको भए यो वर्ष चाहिँ धेरै खेलकुदमा चाहिँ फड्को मार्न सक्ने सम्भावना चाहिँ थियो।
चालु आर्थिक वर्षका लागि गत वर्ष आएको बजेटमा इतिहासकै सर्वाधिक रकम खेलकुदका लागि विनियोजन गरिएको थियो। यो बजेट कार्यान्वयन हुन सके खेल क्षेत्रमा महत्त्वपूर्ण काम हुने आशा गरिएको थियो। तर पुँजीगततर्फ छुट्याइएको 3 अर्ब 20 करोड मध्ये 2 अर्ब 20 करोड 50 लाख भन्दा धेरै रकम फ्रिज हुने निश्चित छ। सरकारले 2 अर्ब 20 करोड 50 लाख रकम रोक्का गरेको छ। त्यसमाथि राष्ट्रिय गौरवको योजनाका रूपमा रहेका मूलपानी र गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाको बजेटको ठूलो हिस्सा समेत फ्रिज हुने भएको छ। चालु आर्थिक वर्ष 2082-83 मा 77 जिल्लामै कभर्ड हल बनाउनकै लागि रकम विनियोजन भएको थियो। तर जेनजी आन्दोलन र निर्वाचनको बहाना बनाउँदै सरकारले नै अधिकांश बजेट रोक्का गरेको छ। सोलुखुम्बुमा बन्ने उच्च पर्वतीय अभ्यास केन्द्र र मूलपानीको क्रिकेट मैदान, गिरिजाप्रसाद कोइराला रङ्गशाला, नारायणी रङ्गशाला र सादोबाटो तेक्वान्दो होस्टेलका लागि बजेट विनियोजन भए पनि सबै खर्च हुन सकेन।
यसरी 0.62 मात्र बजेट खर्च हुनु भनेको चाहिँ एकदमै दुःख लाग्दो कुरा हो र लाजमर्दो कुरा पनि हो र विभिन्न प्रश्न चिन्हहरू खडा हुने अवस्था पनि हो मलाई जस्तो लाग्छ। खेलकुदमा चाहिँ बजेट छैन भन्ने सुनिरहँदा, खर्च नै भएन भन्ने सुन्दा त हामी खेलाडीहरूलाई त एकदमै घात गरेको जस्तो फिल हुन्छ र खेलकुद निकाय हाँक्नेहरूलाई पनि त्यस्तै फिल हुन्छ होला नै। र यो चाहिँ बजेट छ तर खर्च नहुनुमा चाहिँ स्थानीय निकायदेखि नै, विभिन्न खेल सङ्घ संस्थादेखि नै र खेलकुद परिषदमा नै कर्मचारी र त्यहाँको सम्बन्धित निकायले चाहिँ खेलकुदको प्रोजेक्टहरू चाहिँ राम्ररी सुचारू गर्न नसकेको, त्यो अनुसार चाहिँ खेलकुदमा लगानी गर्ने, त्यो अनुसारको एक्सपर्टिजम देखाएर त्यो अनुसारको काम र जिम्मेवारी वहन गर्न नसकेको हो कि भन्ने क्वेसन मार्क आउँछ नै।
मूलपानी मैदानमा अहिलेसम्म 50,000 खर्च हुँदा गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाको बजेट ठेक्का नै लाग्न सकेको छैन। अहिलेको बजेटले यो रङ्गशाला ठेक्का लगाउन नमिल्ने सरकारवालाहरू बताउँछन्। नारायणी रङ्गशालामा केही रकम खर्च भए पनि उच्च पर्वतीय अभ्यास मैदानका लागि छुट्याएको 20 लाख पनि खर्च भएन। अहिले तेक्वान्दोका खेलाडीका लागि होस्टेल निर्माणमा 20 लाख, नारायणी रङ्गशालाका लागि 45 लाख र मूलपानी मैदान मर्मतमा 50,000 मात्रै खर्च भएको छ। बजेट खर्चको यो अवस्थाले भने खेलाडी र प्रशिक्षक निराश छन्। राष्ट्रिय गौरवका योजनामा समेटिएको गिरिजाप्रसाद क्रिकेट रङ्गशाला र मूलपानी रङ्गशालामा बजेट खर्च हुन नसक्नु सरकारको मात्र नभई खेलकुद परिषदको पनि गैर जिम्मेवारीपन हो। यसबारे हामीले जिज्ञासा राख्दा राखेपका निर्माण शाखा प्रमुख राजु श्रेष्ठसँग सम्पर्क हुन सकेन। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटाको रिपोर्ट।